ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
म जन्मेर यत्रो भएँ, अहिलेसम्म मलाई यसरी कसैले पनि सम्मान गरेको थिएन। एक्कासी तपाईँले यसरी सम्मान गर्दाखेरि मेरो मनमा मूल फुटेर थामिएन गराउन त।
तँ हेर्दै गाईको अनुहार परेको गोरु जस्तो छस्, मलाई फुल दिन्छस्?
मलाई फुल दे भनेर अडाउने ऊ यही हो।
कति पैसा लगेछ यति बोलेको?
आफू जस्तै पैसामा बिक्ने ठानिस् मलाई? चुप, तै चुप।
राधा, ए छाया, म तिमीलाई यो बाँसुरी बजाएर प्रेम प्रस्ताव राख्न चाहन्छु।
कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पानी, धाउँछन् कति बैमानी, मै राम्री हो कि रेशम मेरो जवानी।
छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी।
कुन दिन तैँले मेरो हातको थप्पड भेट्छस्?
यदि मायाले दिन्छौ भने तिम्रो थप्पड खान पनि तयार। I love you Chhaya.
फुल लिने र दिने प्रेम प्रकट गर्ने कुरा हो, तर यसरी फुल उछिटिनुको अर्थ सुरज मेरो भाग्यमा छ, सुरज मेरो हो।
सपना देख्न छोट झ्याउ लाग्ने।
समयमै आफ्नो र पराई चिन्नु, पछि फेरि ढिला होला।
होइन, यो छायाको दिमागमा के चलिरहेछ? न आफू लभ गर्छ न अरूलाई गर्न दिन्छ।
चाहियो भनेपछि चाहियो चाहियो चाहियो। मलाई जसरी पनि एक तोलाको छड्के तिलहरी चाहियो।
के अनुहार परे? पैसा हुनु परेन, त्यसै आउँछ सुन।
अनि ती आउँछ भन्ने तँलाई थाहा थिएन?
त रे मलाई तैँले त भनेको? मेरो बाउआमाले त मलाई त भनेनन्। हेर, श्रीमती होस् श्रीमतीकै ठाउँमा बस, होइन भने बाटो लाउनु नपरोस्। अनुहार परे। अझ हेर्छेस्, फेरि आँखासँग निकाल्न पर्ला नि।
जताततै तिज लाएर दर खाने बेलामा आँसु पो खाइरहनु भएको छ त, के हो?
केही भएको छैन।
केही भएको छैन रे? यतापट्टिको गालो त रातै देख्छु त, के भो? भाउजू, माइतमा कोही बितेर हो?
बुढाले पिटेर हो।
होइन, ती ढाई फुटेले कसरी पिटे तपाईँलाई?
हो, यसरी नै पिटे। घाउमा नुन छर्किन आउँछस्?
भलाइको त जब नै छैन, झन् रोएको देखेर फकाउन लाग्यो।
ए अनुहार परे, तैँले मेरो बुढीलाई फकाउनु पर्छ?
तिम्रो त फकाउने उति पनि हुनु पर्यो नि, अन्त गाउँले आएर फकाइहाल्छ नि। ओइ खुदै, मलाई फका फका न मलाई।
नरौ बाबा नरौ, यसरी रुनु हुँदैन नि, नरौ।
मेरो प्रेसर हाई भयो, प्रेसर हाई भयो मेरो। तँ मरिस् अब, तँ मरिस् अब।
यहाँ घर बाहिर के सुँगेर बसेको?
सुँगेर भन्दा पनि छाया तिमीलाई रुँगेर बसेको।
त्यसलाई त के गर्ने होला?
केही नगर, माया गर।
फोन गरेर पुलिस बोलाम?
पुलिस किन? कन्यादान पुलिसले गर्दैनन्, बरु बाउ बोलाऊ।
हेर, म चुप बसेर तैँले मलाई सोझी ठानिस्। म बाङ्गिनु पर्यो भने फेरि राम्रो हुँदैन नि।
राम्रै हुन्छ, तिमी बाङ्गियौ भने म सोचौँला। हेर, यो जमानामा यतिको राम्रो ह्यान्डसम केटा पाइन्छ?
गल्ली गल्लीमा पाइन्छ। भन, कतिजना उभ्याइदिउँ?
हेर, तेरो यो रूप देखेर पछि लाग्ने गल्ली गल्लीमा पाइन्छन् होला, तर मैले जस्तो चोखो माया गर्ने कोही पनि पाउँदैन।
किन नपाउनु, म रेडी छु त।
ए त रेडी छस्? अनि म पनि रेडी छु। अनि त चाहिँ के गर बसिरा, त पनि जान।
पहिला मेरो क्वेसनको एन्सर they.
दिन्न।
They.
दिन्न।
दे.
दिन्न भन।
दे.
दिन्न।
दे.
के विचित्रको जात्रा हो यो? बाहिर बसेर दे दिन्न दे दिन्न के भने?
हेर्नु न बाजे।
होइन, के का बाजे हो? बिहा गरे भर्खर 2 महिना भयो, तिमीभन्दा कान्छी त मेरी छोरी छे। अब भन्नै मन लाग्छ भने बाजे होइन क्या, बाबा भन न।
हेर्नु न बाबा, यो सुरज जहिले मेरो घरमा आएर जहिले यसरी बसिरहन्छ अनि मलाई खाली डिस्टर्ब मात्रै गर्छ भने।
ओए त के भएको हो? यसरी एक्लै केटी मात्रै भएको घरमा आएर यसरी बस्छन्?
बस्छन्, यसको माया लाग्छ, बस्छु।
माया? के माया?
के नाथे, जाब एउटा केटीको मन पगाल्न नि सकिनस्।
अह सकिन। मन पगाल्न के गर्नुपर्छ?
आगो लाउनु पर्छ।
टाइट।
होइन, चाहिँ भन्नु पर्यो सुबु, तेरो बाउ फापरे खोइ त। अन्त फेरि म जाम कि बसौँ है?
काम भए बस्ने, नत्र भने बाटो कस्ने। बा छैनन् घरमा।
ए यो डोको त राम्रो रहेछ कर, कसको हो है?
बाँसको।
मैले त चाहिँ भन्नु पर्यो यो डोकोको मालिक को हो भनेर भन्न खोजेको को?
म हो।
ए भनेपछि यो तेरो डोको हो?
मेरो होइन, बाँसको हो।
होइन, तँ त गडौला जयन्तीमै जन्मेकी होस् कि क्या हो? बाङ्गो टिङ्गो कुरा मात्रै गर्छेस् त बिना स्वादैको।
अँ, म मान्छे हेरेरै कुरा गर्छु कि।
कुरा गर्ने नै मान्छे हेरेर त हो कर बिना स्वादैको। यो डोको त साह्रै गजबको रहेछ कर। मैले यसो 1-2 दिन घाँस बोकेर ल्याइदिउँला भनिदिएँ है बाउलाई।
ल, के खालको बुढो डोकै बोकेर गयो त?
होइन है नानी, यो बिहानको भाँडा कि बेलुकाको हो?
बेलुकाका नि होइनन्, बिहानका नि होइनन्, यी स्टिलका हुन्, स्टिलका।
यी नानी त त्यत्तिकै जिस्किन्छन्।
अँ, मेरो अरू केही कामै छैन, तिमी जस्तो बुढासँग जिस्केर बस्छु।
अनि बाउ खोइ त?
बाउ घरमा छैनन्, गाउँतिर गएका छन्।
त्यसो भए पछि आउँछु।
के भन्न आउनु भएको थियो कुन्नी?
होइन है नानी, मेरो सालोसँग बिहे गर्छु कि भनेर।
भनेर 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 भन्दा के गर्छ तिम्रो सालोले?
यिनले मानिन् भने बिहे गर्छ।
काम चाहिँ के गर्छ भनेको?
सुँगुरको फर्म खोल्या छ।
त्यस्तो सुँगुरको लिदी सोर्नलाई मेरो दिदी तिम्रो सालोलाई दिन्छु? हाम्रा बाख्राको बड्कौला मात्र सोरे हुन्छ, तिम्री छोरी मलाई देऊ। खुकुरीमा दाप छैन, यो मनमा पाप छैन।
तँलाई छोरी त दिन्थे, अहिलेदेखि हेलमेट लगाएर बस्छस्, मोटरसाइकलै दाइजो चाहिने होला। होस्।
चम्पा भनेर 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 भन्दा ठुला बा त आएनन्, कता हराए?
हजुर। खै कता जान्छन् कता जान्छन्, यी बाको त भरै छैन भने।
आएपछि हाम्रोमा जाने रे भनेर भनिदेऊ है।
ए हुन्छ हस्।
ल।
अह, बस्दै बस्दिन तिमीसँग त, एक बस्दिन, दुई बस्दिन, तिन बस्दिन, बुझ्यौ? खुर्कन डिभोर्स देऊ।
ए अनुहार परे तैँले नि मलाई धेरै ल्याङल्याङ गरिस्। तँ अनुहार परे यो घरमा बसिस् भने नि 84को चुनाव मैले हार्न पनि सक्छु। त्यसैले त्यो डिभोर्स पेपर कहाँ छ? कहाँ छ? ले अहिले सही गरिदिन्छु। ले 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 ले,
त्यही एउटा साइनले हुन्छ?
हजारवटा साइन गरिदिन्छु। पेपर ले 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 ले।
साइन गरेर मात्रै हुन्छ? पैसा चाहिएन? खोइ माइन्ड।
अनुहार नपरे कुन पैसा?
डिभोर्स गर्दा आधा सम्पत्ति दिनु परेन?
यो घर तेरो बाउले पैसा दिएर बनाएको हो?
होइन,
दाइजीमा तेरो बाउले मलाई सम्पत्ति दिएछ?
छैन।
अनि तँलाई के को आधा? कमाउने म, जमाउने म, तँ चाहिँ बिहे गरेर आधा सम्पत्ति लाने? ए लैजा,
हेपेको मलाई मुद्दा हालिदिउ?
हाल्दे। अनुहार नपरे त एक्लै मुद्दा लड्छेस्? मेरो त पार्टी लड्छ, मेरो त कार्यकर्ता लड्छ।
तिम्रो कार्यकर्ता को छन्, कहाँ छन् खोइ?
मेरा कार्यकर्ता अनुहार नपरे देशैभरि छन्। ल
इस, मलाई थाहा हुन्न।
घरमा बसेर तँलाई कसरी थाहा हुन्छ?
ए यसरी सुँगेर
होइन है वडा अध्यक्ष, तिमीहरू त भुसिया कुकुरकै प्रजाति हौ कि क्या हो? होइन भने बुढाबुढी बाहिर यसरी मुढामा बसेर गरेर कुकुरका चाहिँ के सुँगे?
हामी सुँगौँ कि जसुकै गरौँ, तिमीलाई के मतलब? अर्का घरमा किन आएको?
हेर है वडा अध्यक्ष, मैले भनिदिइराखेको छु, तिम्रो बुढीको यस्तै यस्तै पारा हो भने तिम्रो मिसन 84को चुनाव चाहिँ पुरै 7.5को दशा बनेर आउनेवाला छ विधि पुर्याएर।
कहाँ गएछन् दाइ? घरमा एकछिन पनि बस्दैनन्। हुन त पहिलेदेखिको बानी जो त्यस्तै हो तिनको।
खै बा, भनेर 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 भन्दा घरमा गएर 2 घन्टा कुरेर बसे, दिदी मात्र छिन्, ठुला बा त कहाँ गए कहाँ गए।
ऊ आए। लुका लुका
होइन के लुकाउने बा, तिमीलाई लुकाउने?
है तेरो गोरु सामान लुका भनेको के डोको लिएर आएका छन्, अहिले सबै लिएर जान्छन्।
क्यारे छ सही खुदे, म त गाउँ डोलेर आएको। हेर हेर यो हेलमेट भित्रबाट आएर ठ्वास्स बस्छ है। तेरा ठुलबाला जिगरको हेर, जिगर भन्छु माथि माथितिर हेर्छ। होइन कस्तो संस्कार हो तेरो छोराको है।
यो त यस्तै आकाशे हो दाइ, तल्ला गएर नरेले खेतबारी अँध्यामा दिन्छु भनेको छ, गर्छौ त?
के रे खुदेका दाइले गाउँमा आएर औँधिया गर्छ? मैले कमाउन सकिनँ भनेदेखि तँ जिउँदै छैनस्। क्यार न दुःख गर्ने हो त मैले बिना स्वादैको।
हुन त हो दाइ।
अनि सुने खुदे, बहिनी आउँदै छेकर त।
लौ किन नि?
ठुइक्क तेरो बुद्धि, तिजा चेलीबेटी क्यार्न आउँछन्, दर खान आउँछन् गर। ल गएँ म। अब दुईजना मात्रै छौ घर, यिनी गिलास धेरै भर त राख्यो होला कर यहाँ। मलाई फेरि उहाँ घर नभई भएको छैन। यो मकै नि पोलेर खान हुन्छ को।
तँलाई गोरु, तँलाई सबै सामान लुका भनेको होइन मैले? हेर त, हेर्दा हेर्दै दुईटा ग्लास लिएर गए।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, लुकाएको त हो नि, तिम्रो टाउकोले छेकेको रहेछ। अब फुपू पनि गाउँमा आउँदैछिन् रे, यिनीहरूले बोलाएका त होलान्।
खै यही घरमा ल्याएर राख्ने होलान्, पैसा नभएको बेला बेकारको मलाई तनाव।
होइन है राम, त हामी एउटै गाउँका मान्छे, भेटै हुन्न त।
धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी। आजकलका केटीहरू पैसा ठुलो ठान्छन्, महिना दिन अघिदेखि दरखानालाई जान्छन्। पहिला पहिला माइत जाँदा आँखाभरि आँसु, अहिले माइत जाँदा खान्छन् रक्सी र मासु। यो धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
होइन के भन्छ यो? सुन, छोरो पाइन भन्दै कुट्ने जाँड खाएर कोहीले श्रीमतीहरू बिग्रेका हुन् तै जस्ता पहिले। श्रीमतीलाई गाली गर्ने, घरभित्रै राख्ने, आफू भने बाहिर बाहिर राम्री केटी ताक्ने। धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
सोझो सिधा देखो भने बर जस्तो दाउनी, तै होइन बुढेसकालमा अर्की स्वास्नी ल्याउने। मान्छे हेर, करोडौँको सम्पत्ति छ, म को चिन्छस्, आइमै जस्तो गाउँभरि कुरा काटी हिँड्छस्। यो धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी।
हजुरबाउले धान चोरो तेरो बाउले कोदो। सुन है, हजुरबाउले धान चोरो तेरो बाउले कोदो, त्यही रिसले अन्तरेले तँलाई घोप्टो पारी गोदो। अझै पनि मेरो अघि ठुलो हुँ भन्ठान, तिमीहरू सबै मेरो अगाडि चोरको सन्तान। सक्छस्? सक्छस् तैँले यो फापरेसँग? तेरो 7 पत्रे निस्किने गरेर 7 पुस्ताको नालीबेली निकालिदिन सक्छु मैले। जे भयो नि ऊ जमानामा नेपालको पहिलो ऱ्यापर भनेर सम्मान पाएको व्यक्ति पो हो त म विधि पुर्याएर। ओए सुन सुन, अबदेखि मेरो अघि मुख कहिले नलाउनु, बाँकी ऱ्याप सुन्ने भए होस खुलेपछि घरमै आउनु।
यसरी ढलेको नाटक नगरे भए त यो फापरेले मेरो बेजतै गर्ने रहेछ नि।
हेर केटी, तैँले मेरी छोरीलाई बाटा बाटा जात रहेछौ सताउँछ सरे गर, अब आइन्दा 27 भने राम्रो हुन्छ छैन। चाहिँ भन्न पर्यो, मेरो त घर बुढी छैन गर हुन् त।
बुढी नभए म के गरौँ त, झ्याउ लाग्ने।
जिउ हेर्दाखेरि दुब्लाएर टिठ लाग्ने छ, अटो फेरि झ्याउ लाग्ने भनेर भनिदिइरहेछ है गाँठे। अब आइन्दा त्यहाँ मेरी छोरीलाई तल माथि केही भनिस् भने राम्रो हुन्छ छैन, बुझिस्?
ओइ पुछारेको छोरी यहाँ आइज।
तेरो इसारामा नाच्ने कठपुतली होइन म, बुझिस्?
पुतली त आँखामा हाल्दा पनि नबिजाउने हुन्छन्, त त काँडा जस्ती छेस्, छोए कि गोज्ने, झ्याउ लाग्ने।
ओइ मुख सम्हालेर बोल।
मसँग डराएर आफ्नो बाउलाई कुरो लाउन भ्याइस छैन।
लाए त के गर्छिस्, के गर्छिस् भन त? तिम्रो र सुरजको केही भएको थियो?
अह, त्यस्तो त केही भएको थिएन। किन र?
ह्या भयो त्यसो भए।
कस्तो भयो भनेको? के भयो भन न।
त्यो छायाले चाहिँ के के भनिरहेको थियो कि?
के भन्दै थिए?
तिम्रो त सुरजको बच्चा फालेको रे हो।
ए, त्यसले त्यसो भने कि? त्यसलाई
लाए त के गर्छिस् भन न, ल के गर्छिस्?
ए के गर्छस् पो, आज त मरिस्। जा तेरो बाउलाई बोलाइले।
बोलाउन के गर्छिस्?
बोलाइले भनेको सुन, बोलाइले भनेको, बोलाइले भनेको।
बोलाउन भने नि, बोलाउन के?
नकचरी नखरमाउली, मैले सुरजको बच्चा कहिले फाले हो?
मलाई के थाहा?
अस्ति तैँले मलाई भने होइनस्, अझै के थाहा भन्छे।
आज त गइस को कोलाई बोलाउनु पर्ने हो बोल। आज त तेरो म एउटा पनि जग्गालाई बाँकी राख्दिनँ। सुरज, तिमी बिचमा नआऊ त।
हेर सुबु, छायाको लागि त म बिचमा मात्र हो र जहाँ पनि आउन सक्छु।
हेर न सुरज, यिन दुईजना मिलेर मलाई कुट्न खोज्दैछन्।
ओए तिमीहरू यहाँबाट जाऊ त, तिमीहरू यहाँबाट जाऊ भने सुनेन?
तँलाई एक्लै भेटौँ न मात्र मैले जानेको छु। आज त सुरज भएर बचिस। जाउँ चम्पा।
ल के गरेछ यहाँ?
यही गरे म त छेपारो, बेला बेलामा रङ फेर्ने त मेरो कामै हो। झ्याउ लाग्ने।
ख्याल ठट्टा।
के तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने विदेश जाँदा के के चाहिन्छ त्यो सबै शुभयात्रामा पाइन्छ। सुटकेस, जुत्ता, ज्याकेट, डाउन ज्याकेट, भाँडाकुँडा, कस्मेटिक तथा इलेक्ट्रोनिक सम्पूर्ण सामान पाइनुका साथै देश अनुसारको काउन्सिलिङ पनि गरिन्छ। शुभयात्रा 365 दिन नै तपाईहरूको सेवामा। फोन 015915006 र 9802363798, धोबीधारा मार्ग, स्टार मल नजिकै, पुतली सडक, काठमाडौँ।
ख्याल ठट्टा।
टिप न टिप।
कुकर एकवटा, गमला एकवटा, कचौरा चारवटा, गिलास दुईवटा, चम्चा तिनवटा। भनेर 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 भन्दा यो सबै सामान टिपेर के गर्ने बा?
हेर हेर यसको बुद्धि। हाम्रा अगाडि त दाइले यसरी सामान टिपेर लान्छन्, हामी नहुँदा त यिनले के के लान्छन् लान्छन्। हाम्रो घरमा के कति सामान छ भनेर हिसाब राख्न परेन, त्यसैको लागि तँलाई टिप्न लगाएको। यो सबै सामान टिप, भित्रको पनि टिप, आजको काम सबै तेरो यही हो।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। ल ल बा। हँसिया एकवटा, प्लास्टिकको टिर्का एकवटा।
त अनुहार नपरे मसँग मुखमुखै नलाग है।
लाग्छु, के गर्छस्?
के रे फेरि तैँले मलाई तँ र म भनिस्?
के को जात्रा हो यो तिमीहरूको रात दिन?
छोटपत्र चाहियो रे, आज अंश माग्छे।
ऊ त्यहाँ तल बाख्राको खोरमा लगेर राखिदेऊ नि त।
तै गएर बस नालायक।
तैँले मलाई यति टेन्सन दिने, तैँले मेरो छोरालाई नालायक भन्ने, यो नालायक छ।
यो मात्रै होइन, तिम्रो शाखा सन्तान सबै नालायक छौ।
नालायक देखि देखि के खान पहिला आयो कि त?
तेरो आधा अंश खान।
होइन है चम्पा, किन तिमी यसरी सुरज सुरज भनेर हत्तै गर्छौ भन त? त्यो सुरज गतिलो छैन, न त त्यसको बाउ नै गतिलो छ, त्यही पनि त्यसले तिमीलाई माया गर्ने होइन क्यार? त्यत्तिकै पछि लागेर।
होइन है फापरे स्याल, चाहिँ भन्नु पर्यो म तेरो घरतिर गएको थिएँ कर, त फेरि यहाँ मुन्ट्यौ रहेछस्। होइन त फेरि केलाई उदास भइछस् त है चम्पा? धेरै उदास नबनको। आज गाउँमा तिजको ठुलो राम छरेको र बेलुका त म सबैजना गएर बुरुक बुरुक उफ्रेर नाचौँलाको बिना स्वादैको। बरु अहिले ल मिठो दुई गिलास चिया बनाएर लिएर आएको खान परेको भाइ।
चिनी नै छैन,
त्यसो भए नुन हालेर बना, कहिले काहीँ त त्यो नुन हालेको चिया पनि बडो गजबको हुन्छ कर नि त।
चियापत्ती पनि छैन।
लौ फेरि चियापत्ती पनि छैन भन्छ, त्यहाँभित्र खोपा एउटा चिरैताको टुक्रो होला कर, त्यो स्वाट्ट हाल्दे त्यसले कलर पनि आउँछ कर, ज्वरो पनि च्वाट्टै जो हुन्छ। जा जा अलि छिटो गरको।
ल हो त, होइन है पुछारे, तँ भारत यत्रो वर्ष बसेर नि तेरो बानी व्यवहार सुध्रिया छैन, यो मेरो डोको किन ल्याइस्?
के भन्छ यसले?
म त फेरि दुईटा गिलास लिएर आउँदै थिएँ कर, खोल त्यहाँ खासी अटेनन् र ढोका हालेर ल्याएको को।
वाइयात।
ए फापरे पक पक, तँलाई दैवले खाने मकै छ को यहाँ एउटा, जा। हेर त्यो फापरे डाँगाले धन्नै यो मकै लिएर गएको है। हामी बाउ छोरीलाई त एक छाक हुन्छ कर नि त। छोरी, ए छोरी चम्पा, पर्दैनको भो त्यो चिया बनाउनु परेन, नुनको सत्यनाश नगर।
हजुर
फापरे गयो गर, फेरि त्यो नुन हालेको चिया खासै स्वादको नि हुन्नको। हेलो, ए अँ ल ल, तँ त्यहाँ बस्दै गर कर, म आइहालेको भाइ।
बा, कहाँ गएको आउनु फेरि? घरमा त एकछिन बस्नु छैन।
मैले र्याप गीत त गाउने गर्दिनँ, तर र्याप गीत चाहिँ असाध्यै सुन्ने गर्छु। त्यो राजु परियारले गाएको र्याप गीत छ नि, असाध्यै मनपर्छ मलाई।
ए बा, भनेर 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 भन्दा राजु परियारले पनि कोही र्याप गाउँछ?
ए त्यो प्रमोद खरेलले गाएको भने के?
हैत्तेरी बा, प्रमोद खरेलको र्याप सुने हौ, गाएको देखे हौ तिमीले?
त्यसो भए कसले गाउँछ त?
भिटेनले।
को यो भिटेन भन्ने कस्तो गाउँछ?
यता सुन खुदे, भिटेनको जस्तो ऱ्याप म गाउँछु। यो आजकलका केटीहरू क्रिम पाउडर घस्छन्, बे अगाडि केटा लिएर लिभिङ टुगेदरमा बस्छन्, बुढा विदेश जाने केटी सहरतिर धाउने होइन, यिनीहरूले किन 3 महिने सुई लाउने? यो धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी, धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी। यो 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 यो
आहा कति राम्रो। भनेर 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 भन्दा अर्को पनि जाओस् न।
बिहा गर्नलाई केटीहरू धनी केटा रोज्छन्, नाका काना छेडिकन नाइटो पनि छेड्छन्।
हजुरबाउले धान चोरो, तेरो बाउले कोदो, त्यही रिसले अन्तरेले तँलाई घोप्टो पारी गोदो।
आहा छाया, कति राम्री भएर हिँडी कि, यही ड्रेसमा मैले मेरो घरमा लगेर भित्राउन पाएँ त।
सपना नदेख भाइ,
ल सपना नदेख अरे। अनि यो साँझमा कता हिँडे कि?
तीज कार्यक्रममा हिँडेको तँलाई के मतलब, झ्याउ लाग्ने।
हेलमेटे, बिहान तँलाई सामानको लिस्टी बना भनेर भनेको थिएँ नि, बनाइस्?
अँ बनाए बा बनाए।
ल बहिनी, यही हो गर घर आइयो, ठगै त लाभ छैन नि।
बा उता हेर त, ठुलाबाले त फुपू लिएर आए।
दर्शन दाइ।
ल आशीर्वाद नानी, ल बस दाइ, बस्नुहोस्।
ल ल बस्नु त पऱ्यो गर है। होइन चाहिँ भन्नु पऱ्यो ए खुदे, अब धेरै वर्ष बहिनी आइछे गर, म त यो गाउँमा नयाँ मान्छे हुँ। अब खसी काट्ने कुखुरो काट्ने 8-10 बट्टा घिउ जम्मा पारेर यो बहिनीलाई भने जस्तो राम्रो दर खुवाउनु पर्छ गर हो नि त खुदे।
ओहो, होइन मेरी छोरीलाई त सारीमा कति सुहाएको, कति राम्री देखिएको त। ल त त्यो तिजको कार्यक्रममा जाँदै गर, म चाहिँ अब घरको यसो काम धन्दा भ्याएर आउँछु, बुझिस् नि?
हुन्छ बा।
अनि सुन त, त्यहाँ लाउरेहरू पनि आउँछन्, यसो लाउरेलाई आँखा लाउँदै गर, यसो मिल्यो भने आउने मङ्सिरमा तेरो बिहा हानिदिने हो। ल
ए बा पनि ल ल बेलैमै आउनु।
ल ल ल, भट्ट पनि उठाउनु पर्ने।
बहिनी घरतिर सबैलाई सन्चै त छ नि?
सबैलाई सन्चै छ।
बा, ठुला बाले त भाले पो ल्याउँदैछन् त।
होइन है खुदे, पानी ततै हालको यसलाई बोधाउनु पर्यो गरौँ त। ल यसले फेरि ट्वाल्ल परेर हेऱ्यो। ए हेलमेटे जा जा भित्र गएर दाउ लिएर आ, यसलाई लडिहालौँ को।
दाइ सुतक पर्या छ कि हुँदैन?
सुतकमा त भइहाल्छ को भाइ, बरु जुठो परे हो को नहुने।
जुठै पर्या हो कि दाइ? हिजो मात्र मेरो मित बहिनी बिती, कसरी भाले काट्नु?
ए खुदे, तेरो मित बहिनी आउन पाएन रे, यहाँ मलाई मेरो मोबाइलमा फोन गरिरहेछ। तेरो फोन त पुरै स्विच अफ रहेछ, फोन हान्दा हान्दा नउठेर मेरोमा गरे। ल बोल।
हेलो, बहिनी, ल ल हस्।
तँलाई दैवले खानी जिउँदै बहिनीलाई फेरि क्यार्न मारिस् त।
मेरो बहिनी भनेको होइन के दाइ, हेलमेटेको मित बहिनी भनेको।
हो हो, मेरो बहिनी भने। खै यो भाले ल्याउ त, म खोरमा लगाएर राख्छु।
काका, हेलमेटेको मित पनि आएछन् दरखान, घर बिर्सेर गाउँभरि डुलिरहेको थिइन्, मैले लिएर आएँ।
ख्याल ठट्टा।
सपोर्टेड बाई श्याम दाईको खाजाघर, कुलेश्वर, काठमाडौँ। फोन नम्बर 015380273, 9841473290।
ख्याल ठट्टा।
अलि अलि गाउँ गोरो कसको होला छोरो, अलि अलि गाउँ गोरो कसको होला छोरो, क्या राम्रो झिल्के दाइ छम्म छम्म नाचे बरिलाई, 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 क्या राम्रो झिल्के दाइ छम्म छम्म नाचे बरिलाई।
ए नजर गयो टक्कै मिल्छ जोडी ठ्याक्कै, नजर गयो टक्कै मिल्छ जोडी ठ्याक्कै, क्या राम्री पुतली छम्म छम्म नाच बरिलाई, क्या राम्री पुतली छम्म छम्म नाच बरिलाई, क्या राम्री पुतली छम्म छम्म नाच बरिलाई, क्या राम्री पुतली क्या राम्री पुतली छम्म छम्म नाच बरिलाई, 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 क्या राम्री पुतली छम्म छम्म नाच बरिलाई।
होइन, यो छाया त तिजको प्रोग्राममा जान्छु भनेर हिँडेकी, यहाँ त छैन त, कहाँ गयो?
छड्के नजर लाएर मेरै छेउमा आएर, छड्के नजर लाएर मेरै छेउमा आएर, क्या राम्रो झिल्के दाइ छम्म छम्म नाच बरिलाई, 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 क्या राम्रो झिल्के दाइ छम्म छम्म नाच बरिलाई।
ए लगाएकी साडी आँखा मारी मारी, लगाएकी साडी आँखा मारी मारी, क्या राम्री पुतली छम्म छम्म नाची बरिलाई, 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 क्या राम्री पुतली छम्म छम्म नाची बरिलाई।
मान्छे छ हसिलो कुरा गर्छ रसिलो, मान्छे छ हँसिलो कुरा गर्छ रसिलो। क्या दामी झिल्के दाइ छम्म छम्म नाचे बरिला, क्या राम्रो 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 झिल्के दाइ छम्म छम्म नाचे बरिला।
स्वर्ग की हौ कि परी गाजल आँखा भरी, स्वर्ग की हौ कि परी गाजल आँखा भरी, क्या राम्री पुतली छम्म छम्म नाची बरिलाई, क्या राम्री पुतली छम्म छम्म नाची आई, क्या राम्री पुतली छम्म छम्म नाची बरिलाई, क्या राम्री पुतली छम्म छम्म नाची आई, क्या राम्री पुतली छम्म छम्म नाची बरिलाई, क्या राम्री पुतली छम्म छम्म नाची बरिलाई, क्या राम्री पुतली छम्म छम्म नाची बरिलाई, क्या राम्री पुतली छम्म छम्म नाची बरिलाई।
मयुरको कालकी झैँ ढलक ढलक ढल्किँदै, मयुरको कालकी झैँ ढलक ढलक ढल्किँदै, क्या राम्रो झिल्के दाइ छम्म छम्म नाच्यो बरिला, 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 क्या राम्रो झिल्के दाइ छम्म छम्म नाच्यो बरिला।
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला, हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो जिन्दगानी अन्जली पानी, नाच्ने नचाउने हो पाखुरी तानी, नाच्ने नचाउने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।
Supported by Sahara Restaurant and Bar, Putali Sadak, Kathmandu. Phone 015342392।
Supported by Shyam दाईको खाजाघर, कुलेश्वर, काठमाडौँ। फोन नम्बर 015880273, 9841473290।
के तपाईँहरू पनि कार, बाइक र स्कुटर सिकेर लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ? यदि हो भने ढिला नगरी हामीलाई आजै सम्पर्क गर्नुहोस्। Mega driving centre, Dhobighat, Bagdol Rashtrapati Marg, Lalitpur. Phone number 9841564556।
के तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने विदेश जाँदा के के चाहिन्छ त्यो सबै शुभयात्रामा पाइन्छ। सुटकेस, जुत्ता, ज्याकेट, डाउन ज्याकेट, भाँडाकुँडा, कस्मेटिक तथा इलेक्ट्रोनिक सम्पूर्ण सामान पाइनुका साथै देश अनुसारको काउन्सिलिङ पनि गरिन्छ। शुभयात्रा 365 दिन नै तपाईँहरूको सेवामा। फोन 01 5915006 र 9802363798, धोबीधारा मार्ग, स्टार मल नजिकै, पुतली सडक, काठमाडौँ।
ख्याल ठट्टा।